शिक्षक, त्यसमा मैले एउटा अभिभावक थपेले संसार बदल्न सक्छ। यही संसार समाज र विद्यालय बदल्ने क्रममा हाम्रो बुद्ध आधारभूत विद्यालयले दुई चार कदम अघि सरिसक्नु भएको छ। यसका लागि सबैभन्दा पहिले यहाँहरू सबैजनालाई जोरदार तालीले सम्मान जनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। बुद्ध आधारभूत विद्यालयको इन्भाइटेसन भिडियो हेरेँ, म आफै इन्सपायर भएँ। हाम्रो विद्यालय हाम्रो गर्व, हाम्रो भविष्य, हाम्रो जिम्मेवारी। यसै जिम्मेवारीलाई पुरा गर्ने क्रममा विद्यालयको हितकोष स्थापना गरेका छौँ। वाह, कस्तो राम्रो इन्भाइटेसन, कस्तो राम्रो स्टेटमेन्ट। प्लिज फेरि पनि एकपटक तालीले सम्मान जनाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। विद्यालयको विकासको लागि तपाईँको एक कदम, तपाईँको एक साथ, तपाईँको एक सहयोगले भोलिका हाम्रा यी कलिला नानी बाबुहरूको पुस्तामा अमूल्य योगदान पुग्नेछ। बुद्ध आधारभूत विद्यालयको प्रेरणा, हामी सबैको सहभागिता, हामी सबैको सहयोग, विद्यालयको शक्ति। त्यसो भए यहाँहरू सबैजना आउनुहोस् न त, मिलाउ हातमा हात, काँधमा काँध, साथमा साथ मिलाएर आजका यी कलिला बालबालिकाहरूको र विद्यालयको उज्जवल भविष्यको लागि प्रयास गरौँ न त। ज्ञानमा लगानी गर्नु भनेको सबैभन्दा उत्तम ब्याज हो। अहिले मानिसहरूले पैसा कमाउनको लागि मिटर ब्याजको प्रयोग गर्ने गरेको छ नि सुरुवात, तर त्यो होइन। सभ्य, सक्षम र सुशील बौद्धिक मान्छेले ज्ञानमा लगानी गरेर कडा ब्याज लाभ लिन सक्नुहुनेछ। हाम्रो शिरमा बकाइदा समझदारी भएको, काँधमा गहकिलो जिम्मेवारी बोकेको अनि यो हृदयमा शुद्ध इमान्दारिता बोकेको सक्षम व्यवस्थापन समिति छ भने विद्यालयको विकासमा फड्को मार्न सकिन्छ। अनि एउटा सफल विद्यालय हुनको लागि शिक्षकहरूको बुद्ध आधारभूत विद्यालयको जस्तै टिमवर्क चाहिन्छ। म खुलेर मुक्त कण्ठले प्रशंसा गर्न सक्छु। राम्रो कामलाई खुलेर प्रशंसा गर्ने बानी छ। यहाँहरूको टिमवर्क, नियमित स्टाफ बैठक, अभिभावकहरूसँगको निरन्तर अन्तर्क्रिया, प्रको कुशल नेतृत्व, विद्यार्थीहरूको निरन्तर मूल्याङ्कन र पृष्ठपोषणले एउटा विद्यालयलाई सोचेको र चाहेको बाटोमा अगाडि बढाउन सकिन्छ। धेरै राम्रो प्रगति गर्नुभएको छ।
हामी विद्यालयमा उपस्थित छौँ, त्यसैले विद्यालय, विद्यार्थी अनि एउटा समाज रूपान्तरण गर्ने अभियानमा निरन्तर लागिरहनुहुने आजको यस कार्यक्रमको विशेष अतिथिको आतिथ्यता ग्रहण गर्नुभएको माई नगरपालिका युवा तथा खेलकुद शाखा प्रमुख ज्यू, जो चाहिँ आजको विशिष्ट अतिथि हुनुहुन्थ्यो, उहाँलाई आफ्ना अमूल्य सुझावहरू विद्यालयका लागि, विद्यार्थीका लागि र सिङ्गो माई नगरपालिकाका लागि राखिदिनु हुन हार्दिक अनुरोध गर्दै मैले यहाँ अगाडि निम्त्याएँ म्यामलाई।
धन्यवाद म्याडम। विद्यालयको देउसी भैलो विसर्जन कार्यक्रम, हितकोष स्थापना अनि सम्मान कार्यक्रमको अध्यक्षता गरिरहनुभएका सभाध्यक्षज्यू, त्यस्तै गरेर आजको कार्यक्रमका आकर्षक व्यक्तित्व माई नगरपालिका वडा नम्बर 7 का श्रद्धेय वडाध्यक्षज्यू, त्यसै गरेर मञ्चमा आसीन हुनुभएका आदरणीय सम्पूर्ण अतिथिगणहरू, यहाँहरू सबैजनालाई मैले एकमुष्ट सम्बोधन गर्न चाहेँ र विद्यालय व्यवस्थापन समिति परिवार, अभिभावक शिक्षक सङ्घ परिवार, विद्यालयका सम्पूर्ण सर म्याडमहरू, हाम्रा आदरणीय अभिभावकज्यूहरू र प्यारा प्यारा विद्यार्थी नानी बाबुहरू, एउटा किताब, एउटा कलम, एउटा बच्चा, एउटा शिक्षक, त्यसमा मैले एउटा अभिभावक थपेले संसार बदल्न सक्छ। यही संसार समाज र विद्यालय बदल्ने क्रममा हाम्रो बुद्ध आधारभूत विद्यालयले दुई चार कदम अघि सरिसक्नु भएको छ। यसका लागि सबैभन्दा पहिले यहाँहरू सबैजनालाई जोरदार तालीले सम्मान जनाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आजको भाषण चाहिँ मैले कपी भाषण गर्न गइरहेको छु है त। बुद्ध आधारभूत विद्यालयको इन्भाइटेसन भिडियो हेरेँ, म आफै इन्सपायर भएँ। हाम्रो विद्यालय हाम्रो गर्व, हाम्रो भविष्य, हाम्रो जिम्मेवारी। यसै जिम्मेवारीलाई पुरा गर्ने क्रममा विद्यालयको हितकोष स्थापना गरेका छौँ। वाह, कस्तो राम्रो इन्भाइटेसन, कस्तो राम्रो स्टेटमेन्ट। प्लिज फेरि पनि एकपटक तालीले सम्मान जनाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
भाषण गर्दैछु। विद्यालयको विकासको लागि तपाईँको एक कदम, तपाईँको एक साथ, तपाईँको एक सहयोगले भोलिका हाम्रा यी कलिला नानी बाबुहरूको पुस्तामा अमूल्य योगदान पुग्नेछ। आदरणीय अभिभावकज्यूहरू, विशेष फोकस गरेँ मैले अभिभावकज्यूहरूलाई। यहाँहरू अभिभावकज्यूहरू, आदरणीय अभिभावकज्यूहरू, दोहोऱ्याएँ मैले, यहाँहरूको हजुरहरूको उपस्थिति हाम्रो विद्यालयहरूको बुद्ध आधारभूत विद्यालयको प्रेरणा, हामी सबैको सहभागिता, हामी सबैको सहयोग विद्यालयको शक्ति। त्यसो भए यहाँहरू सबैजना आउनुहोस् न त, मिलाउ हातमा हात, काँधमा काँध, साथमा साथ मिलाएर आजका यी कलिला बालबालिकाहरूको र विद्यालयको उज्जवल भविष्यको लागि प्रयास गरौँ न त। मैले यहाँहरूलाई अनुरोध गरेँ। एउटा भनाइ छ, बेन्जामिन फ्र्याङ्कलिनले भन्नुभएको छ, ज्ञानमा लगानी गर्नु भनेको सबैभन्दा उत्तम ब्याज हो। अहिले मानिसहरूले पैसा कमाउनको लागि मिटर ब्याजको प्रयोग गर्ने गरेको छ नि सुरुवात, तर त्यो होइन। सभ्य, सक्षम र सुशील बौद्धिक मान्छेले ज्ञानमा लगानी गरेर कडा ब्याज लाभ लिन सक्नुहुनेछ। मेरो भनाइको अर्थ, आदरणीय अभिभावकजीहरू, सबैभन्दा बढी हजुरहरू सचेत भइदिनु भयो भने हाम्रा कलिला नानी बाबुहरूको भविष्य हामी उज्जवल बनाउन सक्छौँ। त्यसैले आज मैले विशेष फोकस गरेर हजुरहरूलाई नै विशेष विशेष अनुरोध गर्न चाहन्छु, बच्चाहरूको भविष्य उज्जवल बनाउनेमा यहाँहरूको अग्रगामी भूमिका हुन्छ। विद्यालय आएर हाम्रा नानी बाबुहरूको चासो राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। मैले अरू बेला पनि भन्ने गरेको छु, विद्यालयले राम्रो सकारात्मक तरिकाले विकासको पाटो समेट्नको लागि विद्यालय व्यवस्थापन समिति सक्षम व्यवस्थापन समिति हुनुपर्दछ। फेरि पनि रिपिट गर्न चाहन्छु, हाम्रो शिरमा बकाइदा समझदारी भएको, काँधमा गहकिलो जिम्मेवारी बोकेको अनि यो हृदयमा शुद्ध इमान्दारिता बोकेको सक्षम व्यवस्थापन समिति छ भने विद्यालयको विकासमा फड्को मार्न सकिन्छ। अनि एउटा सफल विद्यालय हुनको लागि शिक्षकहरूको बुद्ध आधारभूत विद्यालयको जस्तै टिमवर्क चाहिन्छ। म खुलेर मुक्त कण्ठले प्रशंसा गर्न सक्छु, राम्रो कामलाई खुलेर प्रशंसा गर्ने बानी छ। यहाँहरूको टिमवर्क, नियमित स्टाफ बैठक, अभिभावकहरूसँगको निरन्तर अन्तर्क्रिया, प्रको कुशल नेतृत्व, विद्यार्थीहरूको निरन्तर मूल्याङ्कन र पृष्ठपोषणले एउटा विद्यालयलाई सोचेको र चाहेको बाटोमा अगाडि बढाउन सकिन्छ। धेरै राम्रो प्रगति गर्नुभएको छ। बुद्ध आधारभूत विद्यालयले जस्तै माई नगरपालिकाका धेरै विद्यालयहरूले, अधिकांश विद्यालयहरूले शैक्षिक क्षेत्रमा क्रमिक रूपमा फड्को मार्ने क्रम चलिरहेको छ। त्यसैले बुद्ध आधारभूत विद्यालयको प्राङ्गणबाट नै हाम्रो माई नगरपालिकाका समग्र शैक्षिक संस्थाहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज चाहिँ विशेष दिन यहाँहरूले विद्यालयको हितकोषका निम्ति नै यति धेरै सङ्घर्ष गर्नुभएको छ। अब विद्यालयमा हामी सहयोग गरिरहनेछौँ। हितकोष स्थापनाको दिन हो, सहयोग गर्नुपर्छ भन्ने मैले मनन गरेको छु। त्योभन्दा अरू मैले शब्द यहाँनिर राखिनँ र अन्त्यमा समग्र विद्यालयको शैक्षिक उन्नति र प्रगतिको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र भन्दै मेरो भनाइहरू पनि यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार र विद्यालयको प्रगतिको शुभकामना। हस्, thank you.
धेरै धेरै धन्यवाद म्याम, तपाईँको अमूल्य साथ सहयोग आगामी दिनमा पनि एकदमै धेरै निरन्तर हर पल, हर समय, हर घडी, हर घन्टा, हर मिनट, हर सेकेन्ड हामीलाई आवश्यक परिरहनेछ। त्यसैले तपाईँले पनि सहयोग गरिदिनुहुन्छ भन्ने हार्दिक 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 शुभेच्छा आशा गरेको छु। यही कार्यक्रमलाई जोड्दै यो मायाको चिनो प्रदान गरिदिनु हुन यस विद्यालयका प्रधानाध्यापकज्यूलाई हार्दिक अनुरोध गरेँ। मैले अगाडि आइदिनु हुन पनि अनुरोध गरेँ। एकदमै धेरै प्रेरणाको स्रोत हामी शिक्षकको मात्रै होइन, म यहाँ एउटा महिला भएर उभिरहेछु, त्यसैले हामी सबै महिलाहरूको प्रेरणाको स्रोत सीता देवी लावती म्यामलाई पनि अगाडि आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अलिक सन्देश सर अलिकति कता हो?
अलिकति अगाडि।
यता अगाडि यहाँ गरौँ।
दुवैजनालाई घाममा राख्नु न, दुवैजना घाममा कि त शीतलमा, अनि फोटो राम्रो।
यहाँ छाया ताली ताली ताली।
धन्यवाद। म्यामलाई अनुरोध गरेँ यो आफ्नो आँखाले देख्ने ठाउँमा राखिदिनु होला। त्यसैले गर्दा बुद्ध हामीलाई जहिले पनि माया गरिराख्नु होला।